अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
हजुर। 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 अब यो वचनमा जानु अगाडि सानो प्रार्थना हामी गर्नेछौँ। विश्वसयोग्य अति नै धार्मिक सामर्थ्य परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अति नै महिमित र पवित्र नाममा म झुकिरहनु निम्ति यहाँ आएँ प्रभुजी। धन्यवाद छ। मेरो दुर्बलताहरू म लिदिन्छु, मेरो पापहरू पनि म लिदिन्छु। क्रुसमा भएको हलो रगतले धोइदिनुहोस्, शुद्ध पवित्र गर्नुहोस् प्रभुजी। आज मण्डलीको सूचना अनुसार जुन प्रकारले आज यहाँनिर भाइ वीरेन घर परिवारमा कटेज मिटिङ हामीले यहाँ डाकिए प्रभु, धन्यवाद छ। यहाँनिर तपाईँको प्रभुजी, दासहरूको, तपाईँको मण्डलीको, प्रभुजी, दाजुहरूको जुन तपाईँको आज्ञा, जो तपाईँकै आज्ञा सम्झेर मैले सुरुपट गरेर प्रभु यहाँनिर म खडा हुन रहेको छु। तर अब यहाँनिर म योग्यको त छुइनँ प्रभु, मेरोमा कुनै प्रकार योग्यता छ न त मेरो बोल्न बुद्धि प्रभु मेरो केही पनि छैन। तर प्रभु तपाईँ भइकन बोलिदिनुहोस्, तपाईँले सम्हालिदिनुहोस् र यहाँनिर जति वचन जान्छ प्रभुजी, वचनको रक्षा पनि प्रभु तपाईँले गरिदिनुहोस् प्रभुजी। र प्रभुजी सबै कुराहरूको निम्ति तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी। सबैलाई बुझ्न बुझाउनमा तपाईँले सहायता गरिदिनुहोस्। यसरी लुका 24:45 तपाईँले पुरा गरिदिनुहोस् भनी प्रार्थना चाहँदै यो बिन्ती प्रार्थनामा आशिष अनुभव चाहँदै हामीलाई अति नै प्रेम गर्नुहुने प्रेमी प्रभु येशू मसीहको प्राणी रक्षकता स्वर्गीयमा यसलाई सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले रोमी 8:28 पढ्यौँ है। यहाँनिर भनेको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्छन् उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन् भनेको छ है। आज परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेको कारणले चाहिँ है एकदमै कस्तो भने भलाइ उत्पन्न गर्ने काम, जसरी पनि भलाइ नै हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। हामीले पढिरहेको पुस्तक हो, हामीले आउनुहोस् त यूहन्नाको पुस्तकमा अनि हामीले मार्था, मरियम र लाजरसको बारेमा हामी पढ्नेछौँ हो। त्यहाँनिर हामीले हेऱ्यौँ भने, 11 अध्यायमा आउनुहोस्, यूहन्नाको सुसमाचार 11 अध्यायमा 1 पढिदिनुहोस् त।
अब मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएको मानिस बिरामी थिए।
हजुर, बिरामी थिए। यहाँनिर हेर्नुहोस् है, के भन्छ, जब मरियम र तिनको दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएका मानिस बिमारी थिए। आज यहाँ एकजना मानिस भनेको छ, यो चाहिँ हो लाजरस, जो चाहिँ मार्था र मरियमको भाइ हुन्छ है। बेथानी भनेको चाहिँ एउटा जग्गाको नाम छ। त्यो बेथानीले चाहिँ हामी के बुझ्दो रहेछौँ भने चाहिँ बेथानीले चाहिँ हाम्रो एउटा मण्डली बुझ्दो रहेछौँ र यो आत्मिक सङ्केत हामीलाई यसरी दिन्छ। यो बेथानीले चाहिँ हामीलाई एउटा परिवार, एउटा मण्डली र एउटा आफूभित्रको जुन चाहिँ एउटा हृदय, हाम्रो हृदयमा चाहिँ हामीले यो घर हुन्छ, त्यसलाई चाहिँ हामीले बेथानी भन्दा पनि बुझ्न सक्दो रहेछौँ हो। त्यहाँनिर बिमारी भएको कारणले गर्दा चाहिँ यो 3 नम्बर पढिदिनुहोस् त, 3 पनि।
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
हजुर हजुर, हेर्नुहोस् त, त्यहाँनिर लाजरस बिमारी भएको कारण चाहिँ त्यहाँ चाहिँ के गर्यो, मार्था र मरियमले चाहिँ प्रभु यीशु भएकोमा चाहिँ उसलाई चाहिँ खबर पठाए कि प्रभु तपाईँले एकदमै माया गरेको तपाईँको यो भाइ छ, मेरो तपाईँको छोरा छ, ऊ चाहिँ बिमारी छ भनेर चाहिँ खबर पठाइदिएको छ हो। त्यहाँनिर एकदम उनी बिमारी छ भनेर चाहिँ भनेको छ। भनेको मतलब चाहिँ ऊ अलिक निकै सिरियसै थिएछ है। हामी 4 पद पनि पढिदिनुहोस्।
तर यो सुनेर येशूले भन्नुभयो, यो मृत्युसम्म पुर्याउने रोग होइन, तर यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् भनेर यो परमेश्वरको महिमाको निम्ति हो।
हजुर, होइन, हजुर, यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ प्रभु यीशुले चाहिँ थाहा थियो उसलाई यो चाहिँ मृत्युसँग पुर्याउने रोग होइन भन्नुको मतलब चाहिँ उसले चाहिँ आत्मा चाहिँ जो चाहिँ दोस्रो मृत्युको कुरा गरिरहेको थियो प्रभु यीशुले चाहिँ, ऊ चाहिँ दोस्रो मृत्युमा जाँदैन, ऊ जाँदैन भनेर चाहिँ प्रभु यीशुलाई थाहा भएको कारण चाहिँ उसले त्यो दोस्रो मृत्युको कुरा गर्दैछ। यो त्यही कारण चाहिँ भन्छ यो चाहिँ दोस्रो मृत्युमा जाने रोग होइन भन्छ। रोगले चाहिँ हामी के गर्छौँ, हाम्रो पापहरू देख्छ। त्यो साङ्केतिक हाम्रो हेऱ्यौँ भने, आत्मिक तरिकाले हेऱ्यौँ भने यो रोगलाई चाहिँ हामीले पाप सम्झिनुपर्छ। यो पाप चाहिँ रोग हो, त्यो पापले चाहिँ एकदमै उयसमा चाहिँ त्यो दोस्रो मृत्युमा चाहिँ लाँदैन यो पापले भनेर चाहिँ त्यहाँनिर प्रभुले भन्दैछ यो मृत्युमा चाहिँ अब यहाँ मृत्युबाट चाहिँ प्रभुको महिमा हुन्छ। कसरी महिमा हुन्छ त्यो अब यहाँनिर बताउँदै जानेछौँ। ल, हेर्दै जानु छ। यहाँनिर अब आफै यसको अर्थ खोलिँदै जान्छ। यहाँनिर भन्छ 5 पनि पढिदिनुहोस्।
अब येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो।
प्रभु यीशुले चाहिँ मार्थालाई र हाम्रो मरियमलाई र साथै लाजरसलाई चाहिँ एकदमै ज्यादा माया गर्थ्यो। आज मायाको मोल चाहिँ कसरी मान्छेले अब यसरी तिर्छ भन्ने कुरो चाहिँ हामीले अब पहिला पहिला पनि कहानीहरू पनि हामीले पढेको हो। हामीले धेरै एउटा व्यक्तिको जीवनमा पनि हामीले मायाको दाम चाहिँ कसरी तिरेको छौँ भन्ने कुरो हामीलाई थाहा हुन्छ हो। हामीले अब हेऱ्यौँ भने अब कतिजनाको यसरी पवित्र बिहाहरू भएको छ, तपाईँहरूलाई थाहा छ यो कुरो। पवित्र बिहा हुन ती अब घरमा कुरा चल्छ है, छोरा होस् छोरी होस्, अब कुनै घरमा चल्दाखेरि कति अप्ठ्यारो हुन्छ त्यो कुरा चल्दाखेरि पवित्र बिहाको है। दिदीबहिनीलाई है बिहाको तेरो मङ्नी आयो भन्दा छोरी चेलीलाई कति अप्ठ्यारो हुन्छ आमा बाउको छेउमा, छोरालाई पनि त्यत्तिकै अप्ठ्यारो हुन्छ। उनीहरूले खुलेर चाहिँ भन्नु सक्दैन, अब म खुसी छु भन्नु त सक्दै सक्दैन, तर अब तपाईँ प्रभुको इच्छा भन्छ होइन। तर त्यहाँनिर चाहिँ अब डर छ नि त हो, त्यहाँनिर कसरी चाहिँ त्यहाँनिर बताउनु पर्ने, माया चाहिँ कसरी देखाउनु पर्ने भने मान्छेले त मुखले त कति भन्छ नि माया गर्छु भन्ने त, म पनि त माया गर्छु, उसले पनि माया गर्छु भन्ने त, तर समयमा माया चाहिँ देखाउनु पर्छ। कसरी चाहिँ देखाउने त्यो मायालाई चाहिँ, जो चाहिँ प्रभु यीशुले चाहिँ यहाँनिर देखाएको कुरोहरू छ। यहाँनिर माया गरेको छ पहिला तिनैजनालाई होइन, लाजरसहरूलाई त्यो अवस्थामा छ। अन्त यहाँनिर एकैचोटि 11 पढिदिनुहोस् त, एकदम छोटो समय बचाउनुको लागि।
यी कुराहरू उहाँले भन्नुभयो।
हजुर
अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा साथी लाजरस निदाएका छन्, तर म उनलाई निद्राबाट बिउजाउन जान्छु।
हजुर हजुर। यहाँ हेर्नुहोस् है, अब त्यो प्रभु यीशुलाई थाहा भइसक्यो, अब लाजरस चाहिँ मरिसक्यो र उसले चाहिँ एउटा निदाइसक्यो भनेर भनेको यहाँनिर कुराहरू छ। त्यसपछि हामी 12मा आएर पढ्दाखेरि उनीहरूको चेलाहरूले के बुझ्यो, एकदम ऊ चाहिँ निदाएको निको भइहाल्छ भन्ने खालको त्यस्तो उनीहरूले चाहिँ बुझेको अवस्थाहरू छ। त्यहाँबाट एकैचोटि 14 पढिदिनुहोस् त।
तब येशूले तिनीहरूलाई सफासँग भन्नुभयो, लाजरस मरेका छन्।
हजुर। त्यहाँबाट चाहिँ उसले लाजरस चाहिँ मऱ्यो भनेर चाहिँ उसको चेलाहरूलाई एकदम क्लियर तरिकाले चाहिँ उसले बताइदिएको छ हो। आज लाजरस चाहिँ किन मऱ्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ शरीरमा त मरेको अवस्थामा छ, तर उसको आत्मा पनि मरेको कुराहरू यहाँनिर बताएको छ हो। यहाँ 15मा पनि पढिदिनुहोस्।
अनि तिमीहरूले विश्वास गर्न सक भनी म त्यहाँ नभएकोमा म तिमीहरूकै निम्ति आनन्दित छु, तरै पनि हामी उनी कहाँ जाउँ।
हजुर हजुर हजुर। यहाँनिर चाहिँ जहाँ चाहिँ म छुइनँ नि है, म जहाँ चाहिँ तिमीहरूले विश्वास गर्न सक भनेर चाहिँ म त्यहाँ नभएकोमा चाहिँ म एकदम खुसी छु या आनन्दित छु, किनभने त्यहाँनिर चाहिँ प्रभुले चाहिँ एउटा अद्भुत काम गर्नु चाहेको थियो। प्रभुले अद्भुत अचम्मको काम गर्नु चाहेको थियो परमेश्वरले। त्यो कारण चाहिँ प्रभु त्यहाँ नभएकोमा पनि प्रभु आनन्दित छु भनेर भनेको छ। एउटा माया गरेको मान्छे त्यहाँ मरिरहेको छ, तर ऊ आनन्दित छु भनिरहेको अवस्थामा छ हो। त्यहाँनिर एकचोटि 17 पढिदिनुहोस्।
जब येशू आउनुभयो तब उहाँले उनलाई चिहानमा राखेको 4 दिन भइसकेको भेटाउनुभयो।
हजुर। हेर्नुहोस् त, अब लाजरस चाहिँ मरेर पनि चिहानमा राखेको चाहिँ 4 दिन भइसकेको रहेछ हो। अन्त त्यहाँनिर 18 पनि पढिदिनुहोस् त।
अब बेथानी यरूशलेमको नजिकै प्राय 2 माइल टाढामा थियो।
हजुर। 19 पनि।
अनि यहुदीहरूमध्ये धेरैजना मार्था र मरियम कहाँ उनीहरूका भाइको विषयमा उनीहरूलाई सान्त्वना दिन आएका थिए।
हजुर हजुर। यहाँ भयो। त्यहाँनिर चाहिँ यरुसलेमदेखि चाहिँ एकदम नजिक थिएछ त्यो, अब यस चाहिँ लाजरसलाई राखेको चिहानको जग्गा चाहिँ, चिहान चाहिँ त्यहाँ चाहिँ नजिक 2 माइल मात्रै टाढो थिएछ। त्यहाँनिर चाहिँ अब मार्था र मरियमलाई चाहिँ सान्त्वना दिने र त्यहाँ थुप्रै यहुदीहरू आएको रहेछ त्यहाँनिर। त्यहाँनिर अब त्यो रुने कराउने है, त्यो सान्त्वना सम्झाउने बुझाउने थुप्रै थियो होला त्यहाँनिर। त्यहाँनिर अब 20मा पढिदिनुहोस्।
तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्नासाथ मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्।
हजुर हजुर। मरियम चाहिँ घरमा बसिगयो, तर मार्था चाहिँ गयो। अब यहाँबाट हेर्नुहोस् है, 21मा पढ्नुहोस् त।
तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन।
हजुर हजुर। कस्तो यहाँनिर एउटा दुःख लाग्दो कुरो है, प्रभुलाई एउटा कस्तो खालको एउटा बात सुनायो, प्रभु तपाईँ यहाँ भएको भए चाहिँ मेरो भाइ मर्ने थिएन भनेर भन्दैछ। आज हाम्रो पनि घरमा हेर्नुहोस् त, प्रभु यीशुको सङ्गति छ भने कोही मर्दैन। जुन घरमा प्रभु यीशु त्यहाँनिर जन्म लिएको हुन्छ, प्रभु यीशुलाई हामीले नाम लिएर हामी नयाँ जन्म लिएको हुन्छौँ नि, त्यो घरमा मृत्यु हुँदैन, त्यहाँ जिउँछ मान्छे, ऊ कहिले पनि मर्दैन भनेर अलिक तल लेखिएको छ होइन। त्यहाँनिर के छ भने हामी चाहिँ प्रभु यीशु साथमा हुनुपर्छ। प्रभु यीशु चाहिँ हाम्रो साथमा छ भने चाहिँ हामी कहिले पनि मर्दैनौँ, किनभने हामी शरीर मरे तापनि हाम्रो आत्मा कहिल्यै पनि मर्दैन। तर प्रभु यीशु जब हाम्रो साथ छोडेर जान्छ नि, त्यति बेला कस्तो अवस्था हुँदछ। अब यहाँ हेर्नुहोस् है, जब प्रभु यीशु थिएन नि, अब त्यो उनीलाई के भयो? यहाँनिर भन्छ, 23 पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ बौरेर उठ्नेछ।
हजुर, 24 पनि।
मार्थाले उहाँलाई भनिन्, म जान्दछु, अन्तिम दिनमा बौरी उठाइमा ऊ बौरेर उठ्नेछ।
त्यहाँनिर चाहिँ के भन्दैछ भने, प्रभु यीशुले चाहिँ तिम्रो भाइ बौरेर उठ्छ, म उसलाई जिउँदो पार्छु, किनभने त्यहाँनिर म चमत्कार देखाउनु, प्रभुले चाहिँ चमत्कार देखाउनु चाहेको छ, प्रभु परमेश्वरको त्यहाँ महिमा देखाउनु चाहेको छ। र तर उसले चाहिँ अर्कै मृत्युपछि पछि बौरी उठाएको कुरा चाहिँ बुझिरहेको छ मार्थाले चाहिँ है। 25 पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ।
भन्नुभयो, म नै हुँ।
जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
हजुर, यहाँ हेर्नुहोस् त, जसले चाहिँ नि प्रभु यीशुलाई चाहिँ विश्वास गर्छ, जसले है यीशुले तिमीलाई भन्यो बौरी उठाइ र जीवन मै हुँ भनेर भनेको छ। जसले मलाई विश्वास गर्छ नि ऊ चाहिँ मरे तापनि जिउनेछ। भन्नुको मतलब हामी चाहिँ शरीरमा मरे तापनि आत्मामा चाहिँ हामी जिउनेछौँ। एक दिन हामी त्यो स्वर्ग राज्यमा हामी भेट हुनेछौँ, त्यहाँनिर हामी जिउँदै हामी भेट्नेछौँ। तर अब यो संसारमा रहेको शरीर जस्तो चाहिँ होइन, तर अर्कै शरीर हुन्छ भनेको छ होइन। त्यो हामीले दोस्रो कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ हो। त्यहाँनिर हामीले त्यहाँको 26मा पनि पढ्यौँ, पढिदिनुहोस्।
अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन।
हजुर हजुर हजुर।
के तिमी यो विश्वास गर्छौ?
यहाँनिर भनेको छ, आज जो जिउँछ है, के भन्छ, अनि जो जिउँछ ममाथि विश्वास गर्छ ऊ कहिले मर्ने छैन। आज जो जिरहेको छौँ हामीले प्रभुको लागि जिरहेको छौँ नि, ऊ कहिले पनि मर्दैन भनेर भनेको छ। उसले मलाई विश्वास गर्छ, जसले चाहिँ मलाई मेरो लागि जिएको छ उसले विश्वास गर्छ भनेर भनेको छ। ऊ कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर चाहिँ मार्थालाई एउटा प्रश्न गरेको कुराहरू छ। त्यहाँनिर उसले चाहिँ एकदमै प्रभु म विश्वास गर्छु भनेर भनेको कुराहरू छ। त्यसपछि हामी एकैचोटि आएर 32 पढिदिनुहोस् त, 32 पद।
जब मरियम येशू हुनुभएको ठाउँमा आइन्, तब उहाँलाई देखेर उहाँलाई यसो भन्दै तिनी उहाँको पाउमा परिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन।
आइन। हजुर हजुर प्रभु। यहाँ पनि मरियमले पनि त्यही प्रश्न यहाँनिर एउटा कुरा गरेको छ, प्रभु तपाईँ यहाँ भइदिएको भए मेरो भाइ मर्ने थिएन भनेर भनेको छ। आज किन मर्यो ऊ? प्रभुको उपस्थिति नभएको कारण, प्रभुको सङ्गति नभएको कारण चाहिँ प्रभु त्यहाँ थिएन रहेछ। आज प्रभु किन चाहिँ थिएन रहेछ त्यहाँनिर हामीले कुरा बुझ्दा, मैले अघि बुझ्दाखेरि सो मैले पढ्दै थिएँ, अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले बुझेँ प्रभुजी त्यहाँ किन थिएन रहेछ भन्दा चाहिँ हामीले यो लुकाको पुस्तक पाउनुहोस् त, 10 अध्यायमा, 10 अध्यायको हामी 40 पद पढिदिनुहोस् त।
तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ।
हजुर, व्याकुल भइन्, आएर भनिन्, हे प्रभु, हजुर सेवा गर्नको लागि एक्लै छोडेको थिएँ,
के तपाईँ केही वास्ता गर्नुहुन्न?
हजुर
यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्।
भनिदिनुहोस्। यहाँ हेर्नुहोस् त, मार्थाले चाहिँ के गरेको छ त्यहाँनिर, उसले आफूले काम गरेको त्यहाँनिर बताएर चाहिँ त्यहाँनिर गनगन गरेको जस्तो अवस्था भएको रहेछ। जब कुनै पनि घरमा हाम्रो गनगन हुन्छ नि, आज घर परिवारमा पनि बुढीले मैले मात्रै गर्नु परिरहेको छ काम, तिमीले पनि गर न, मैले मात्रै गर्नुपर्ने, तिमी किन गर्दैनौ? बुढाले पनि त्यस्तै अवस्था भइरहेको छ। एकछिन नानी हेर, एकछिन फुलमा पानी हाल, या केही गरिदेऊ, रासिन सौदा ल्याउनु जाऊ, सब्जी गर भन्ने खालको एउटा हुन्छ क्या परिवारमा। तर त्यो चाहिँ एउटा गनगनमा बदलिएको कुराहरू छ। यो परिवारमा चाहिँ गनगन ज्याला भयो भने चाहिँ प्रभुको उपस्थिति त्यहाँ कहिल्यै पनि हुँदैन। जब प्रभुको उपस्थिति हुँदैन भने त्यहाँनिर मृत्यु चाहिँ आउँछै आउँछ। त्यो मृत्युले चाहिँ हामीलाई छोपेको छ।
त्यही कारण चाहिँ हामीले चाहिँ परिवारमा यो बेथानी भने अघि मैले भनिहालेँ परिवार हो। यो परिवारमा चाहिँ हाम्रो एकदमै प्रभूको उपस्थिति एकदमै जरुरी छ, प्रभूको यहाँनिर सङ्गति एकदमै जरुरी छ। यो सङ्गति नहुँदाखेरि चाहिँ हाम्रो घरमा चाहिँ मृत्यु छ, मृत्यु आएको छ। त्यही कारण चाहिँ है हामीले मृत्युको बारेमा भनौँ भने यहाँनिर है कहाँ भने यर्मियाको पुस्तकमा छ है, एकदमै कहाँ छ यर्मिया 9 होला हौ, 9:21 कि कतिमा छ, यहाँनिर झ्याल ढोकाहरूमा मृत्युहरू पसेको छ भन्छ है। 9:21 रहेछ, हेर्नुहोस् त।
किनकि सडकबाट बालबच्चाहरूलाई र चोकबाट जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु हाम्रा झ्यालहरूमा चढेको छ र हाम्रा महलहरूभित्र पसेका छन्।
सडकबाट बालबच्चाहरूलाई, चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई झ्यालहरू चढेको छ महलभित्र। हेर्नुहोस् त लु, मृत्यु चाहिँ आज बच्चाहरूलाई घरभित्र भन्छ, जवानहरूलाई चोकहरूमा, आज महलहरूभित्र, घरभित्र चाहिँ मृत्यु यस्तो डरलाग्दो पसेको छ भन्छ। आज हाम्रो शरीर नाश गर्ने मात्रै होइन, आज हाम्रो आत्मालाई नाश गर्ने त्यो मृत्यु चाहिँ पसिसकेको छ भन्छ। आज किन पस्यो? आज प्रभु यीशुको, यहाँनिर प्रभु यीशु ख्रीष्टको उपस्थिति हुनु हो भने मृत्यु पस्दैन, ऊ कहिले पनि पस्दैन। हामी जान्दछौँ, हामी सबैले प्रभुलाई ग्रहण गरेको मान्छे हो, प्रभुको ज्ञान अलिकति भए पनि थाहा भएको कुरोहरू मान्छेहरू हो। जब प्रभु आउँछ नि त्यहाँनिर मृत्यु हुँदैन। हामीले प्रभुलाई स्वतन्त्र पार्नुपर्छ। यो विषय लिएर हेर्नुहोस् न यहाँनिर कहाँ भन्छ, यो अघिकै पाठमा आउनुहोस् त, यूहन्नाको पुस्तकमा, यूहन्नाको सुसमाचार 11को, त्यहाँबाट 11:33 पढिदिनुहोस् त।
यसकारण जब येशूले तिनलाई रोइरहेकी र तिनीसित आएका यहुदीहरूलाई पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा पीडित हुनुभयो र विचलित हुनुभयो अनि भन्नुभयो, तिमीहरूले उनलाई कहाँ राखेका छौ?
हजुर हजुर, देख्नुभयो, पीडित हुनुभयो, विचलित हुनुभयो, भन्नुभयो, कहाँ राखेको छौ?
तिनीहरूले उहाँलाई भने, प्रभु, आउनुहोस् र हेर्नुहोस्।
उहाँलाई भने हजुर आउनुहोस् र हेर्नुहोस्। यहाँनिर कस्तो एउटा त्यहाँनिर विचलित पार्नेको त्यो एउटा के भइरहेछ, माहौल बनिरहेको छ, सिचुएसन कस्तो छ, रोइरहेको छ है। त्यो चिहानमा लाजरसलाई राखेको 4 दिन भइसक्यो, मान्छे आइरहेको छ, सान्त्वना दिइरहेको छ, परिवारको त्यो परिवार अस्तव्यस्त भइरहेको अवस्था छ। त्यो बेलामा चाहिँ प्रभु यीशु आएर चाहिँ है कहाँ राखेको छ भनेर सोध्यो है। त्यहाँ लु हेर्नुहोस् तपाईँ नै भनेर त्यहाँनिर देखाइदियो। अब त्यो अवस्था हुँदा चाहिँ अब यीशु रुनुभयो भनेर लेखेको छ। यो है बाइबलको सबैभन्दा छोटो पद भन्ने चाहिँ यही हो है। नानीहरूलाई थाहा हुनुपर्छ, थाहा पनि छ होला। र अब यसको चाहिँ लामो पद चाहिँ यहुदाको है, यहुदाको 8:9 है, लामो पद चाहिँ त्यो हो। त्यो चाहिँ नानीहरूले याद गर्नुपर्छ है। त्यति बेला अब यीशु रुनुभयो भनेर भनेको छ। कस्तो विचलित यहाँनिर पारेको छ त्यो परिवारलाई। कति माया गरेको एउटा भाइ त्यो मरेको छ, कस्तो मरेको, त्यो मऱ्यो, अब बिचरालाई गनाउने भइसक्यो भनेर पनि भनेको छ यहाँनिर है। यहाँनिर कतिमा भने 38मा पढिदिनुहोस् त।
यसकारण येशू फेरि आफूभित्र पीडित हुँदै चिहानमा आउनुभयो।
हजुर, चिहानमा आउनुभयो, एउटा गुफा थियो,
त्यो एउटा गुफा थियो अनि त्यसमाथि एउटा ढुङ्गा राखिएको थियो।
एउटा ढुङ्गा, अहिले त्यति भन्नु ल एकछिन। यहाँनिर एकदमै यो चाहिँ गहिराइमा हामीले बुझ्नुपर्छ है। ल, यसकारण आफूभित्र पीडित हुँदै येशू त्यस चिहानभित्र आउनुभयो। आज हामीले आफैलाई चिहान देख्नुपर्छ है। म आफैलाई चिहान देख्नु थालेको छु, म चाहिँ आफैलाई चिहान देख्नु छ। यो भित्र कति दुर्गन्ध छ, चिहानभित्र राम्रो कुरो केही पाउँछ, गनाउने कुरोहरू पाउँछ, सडिएको कुरोहरू पाउँछ। त्यो भित्र खोदाल्यो भने कुहेको त्यो सिनो गनाउँछ त्यो चिहानभित्र, यति साह्रो दुर्गन्ध हुन्छ यो हाम्रो शरीरभित्र। त्यो भित्र चाहिँ प्रभु पस्नुभयो भनेर भन्दछ। हेर्नुहोस् त, हाम्रो शरीरभित्र प्रभु पसेको कुराहरू छन् यहाँनिर। यहाँनिर भन्छ गुफा पनि थियो भन्छ। गुफाले हाम्रो हृदयलाई सङ्केत गरिरहेको छ। हृदय त्यहाँनिर ढुङ्गाले ढाकिदिएको थियो अरे, ढुङ्गा राखिदिएको थियो अरे। आज हेर्नुहोस् त, हाम्रो हृदयभित्र त्यो यस्तो कडा ढुङ्गा राखिदिएको छ, हामीले त्योभित्र पस्नै केही हाम्रो प्रभुको कति नै कुरा सुनायो भने त्योभित्र पस्नै दिँदैन। यति साह्रो त्यो ढुङ्गाले ब्लक गरेर राखेको छ, कठोर। त्यो ढुङ्गा कसरी बन्यो?
संसारको कुरोहरूले, संसारको अभिलाषाहरूले, हाम्रो शरीरको अभिलाषा, आँखाको अभिलाषाहरू चाहिँ त्यो जमिँदै जमिँदै थुप्रिँदै थुप्रिँदै गएर त्यो कठोर भइसकेको छ। त्यो ढुङ्गा त्यो हृदयमा प्रभूको वचन पस्नु दिँदैन, त्यसले ब्लक गरेर राखेको छ। हाम्रो हृदयको अवस्था यस्तो छ, हाम्रो शरीरको अवस्था यस्तो छ, हामी चिहान जस्तो छौँ। प्रभु यस्तो गनाउने कुरोमा चाहिँ प्रभु आएको छ हाम्रो घरभित्र हो। हामी पवित्र आत्मा आयो, ब्याप्टिजम दिन्छौँ, ग्रहण गर्यो, ग्रहण गरेको हाम्रो पाप क्षमा भयो, ब्याप्टिजम गर्यो, पवित्र आत्मा आयो, हात राखेको गरेर हामीलाई पवित्र आत्मा त हामीलाई आइहाल्छ होइन। हात राखेको सेवा भएपछि पवित्र आत्मा कति गुम्सिन्छ होला यो चिहानभित्र, कति गनाउँछ होला हाम्रो भित्रको दुर्गन्ध, हाम्रो सोच विचार, हामीले गरेको काम कुरोले गर्दा, हामीले बोलेकोले, हेरेकोले, हामीले अर्काको निन्दा गरेकोले कति त्यहाँनिर उसलाई गनाउँछ होला। निस्किएर जानु सक्दैन, किनकि त्यहाँनिर ढुङ्गा, हाम्रो अभिलाषाले ढुङ्गाले थुनिदिएको छ। यस्तो छ है हाम्रो जीवन। त्यहाँबाट त्यसपछि हेर्नुहोस् 39 पद पढिदिनुहोस्।
येशूले भन्नुभयो, यो ढुङ्गा हटाऊ।
येशूले भन्नुभयो, ढुङ्गा हटाऊ।
मर्नेकी दिदी मार्थाले उहाँलाई भनिन्, प्रभु, यस बेलासम्म त ऊ गनाइसकेको छ, किनभने ऊ मरेको 4 दिन भइसक्यो।
मर्नेको दिदी मार्थाले भनिन्, प्रभु ऊ गनाइसकेको छ नि, 4 दिन भइसक्यो। हेर्नुहोस् त, आज त्यो ढुङ्गा हटाऊ भन्दैछ नि प्रभुले, ढुङ्गा हटाउन पहिला, ढुङ्गा नहटाइ कसरी हुन्छ? हामी एउटा ढुङ्ग्रोभित्र एउटा मुसा कुयो भने, त्यो मऱ्यो भने त्यो मुसालाई निकाल्नुको लागि के गर्छ? त्यो ढक्कनी खोलेर उसलाई बाहिर फ्याँक्छ, उसलाई कहाँनिर गाड्छ। त्यसपछि त्यो ढुङ्ग्रो गनाइरहेकै हुन्छ, त्यसलाई मस्काउँछ मान्छेहरूले, उसलाई सफा गर्छ, धुन्छ, साबुन लाउँछ, जाली लाउँछ, धोएर सफा पार्छ। तर त्यो ढुङ्ग्रोको ढक्कनी नै खोलिएन भने चाहिँ त्यो गन्दगी कसरी आउँछ, बाहिर कसरी निस्किन्छ, कसरी त्यसलाई सफा पार्ने? त्यो ढुङ्गा हामीले हटाउनु सक्नुपर्छ। अन्त हाम्रो पाप पश्चाताप गर्दाखेरि चाहिँ त्यो सबै हाम्रो के निस्किन्छ? दुर्गन्ध, त्यो गन्दगी निस्किन्छ, अशुद्धताहरू निस्किन्छ, अपवित्रताहरू चिजहरू हाम्रो निस्किन्छ। हामीले पश्चाताप गर्नु चाहिँ हामीले धोको हो। ढक्कनी खोल्नुपर्छ पश्चातापद्वारा, प्रभुलाई माग्नुपर्छ, यो कुरोहरू छ। यसकारण चाहिँ हामीले मार्ताले चाहिँ भन्छ 4 दिन भइसक्यो गनायो भनेर भनेको कुराहरू छ। यहाँनिर हामी त्यसपछि फेरि हामी एकचोटि 41 पदमा आउँ त, ए 41 होइन 43 पद।
अनि यी कुराहरू भनेपछि उहाँ ठुलो स्वरले कराउनुभयो, हे लाजरस, बाहिर आऊ।
हजुर, कराउनु भयो, हे लाजरस बाहिर आऊ। अब हेर्नु त, यहाँबाट चाहिँ एकदम ठुलो स्वरले करायो, लाजरस तिमी बाहिर आऊ, किनभने भित्र चाहिँ मान्छे के हुन्छ? बन्धनमा हुन्छ। कैदीलाई कहाँ राख्छ? जेलभित्र हाल्छ। कहीँ पनि नजरबन्द गर्छ नेताहरूलाई, कहाँ राख्छ? घरभित्र थुनेर राख्छ। तर जब घरभित्र थुन्छ नि, त्यति बेला चाहिँ प्रभु यीशुले भन्छ हामी चाहिँ कैद भएर बसेको हुन्छौँ। हाम्रो आत्मालाई त्यो दुर्गन्धले, त्यो जुन प्रकारको त्यो भित्रको पापहरू छ, हाम्रो पापहरूले चाहिँ कैद गरेर राखेको हुन्छ। त्यो कैद गरेको कारणले गर्दा चाहिँ हामी के हुन्छौँ? भित्रको भित्रै दबिएको हुन्छौँ। यसकारण चाहिँ लाजरस भनेर ठुलो स्वरले कराए, लाजरस तिमी बाहिर आऊ, किनभने त्यो पापबाट चाहिँ तिमी बाहिर आऊ भनेको हो नि त। त्यो पापलाई छोड, त्याग, त्यहाँबाट बाहिर आऊ भनेर भनेको कुराहरू छ। अन्त यहाँनिर भन्छ, 44 पनि पढिदिनुहोस्।
अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के।
हजुर, अर्को बाँधेकै अवस्थामा बाहिर निस्किए, उनको अनुहार बेरिएको थियो।
अनि उनको अनुहार एउटा रुमालले बेरिएको थियो। येशूले तिनलाई भन्नुभयो, उनलाई फुकाइदेऊ र जान देऊ।
तिमीलाई भन्नुभयो फुकाइदेऊ, जान देऊ। लु हेर्नुहोस् त, आज कात्रोले बाँध्छ। कात्रो भने कस्तो चिज हो? कात्रो भन्ने कुरो चाहिँ एउटा हामीले कुनै कुरोमा त्यो युजै हुँदैन, एकैपल्ट त्यो मृत्युको बेला मात्रै युज हुन्छ। कात्रो कुनै बेलामा युजै हुँदैन। त्यो कात्रो कहाँबाट आयो? त्यो कात्रो चाहिँ हामीलाई बन्धन देखाउँछ। त्यसले त्यो कात्रोले पनि हामीलाई बन्धन देखाउँछ। त्यो बन्धन मात्रै के कात्रो मात्रै फ्याक्ल्याक्क लगाइदिएको हुँदैन। हामी तपाईँहरूले देख्नुभएको छ कि छैन, त्यो कात्रोलाई चाहिँ हाम्रोतिर चाहिँ के गर्छ, जब डेड बडीलाई बेर्छ तब त्यसलाई चाहिँ त्यो बाँसको सिन्का बनाएर उसलाई उनेर राखेको हुन्छ। त्यसरी चाहिँ बन्धन पारेको हुन्छ, उसलाई बेटारिएको हुन्छ। त्यो कात्रोले पनि हामीलाई यसरी बाँधिएकै अवस्थामा बाहिर आयो भन्छ प्रभुले बोलाउँदाखेरि। जब प्रभुको उपस्थिति हुन्छ नि, जब प्रभु आउनुहुन्छ नि, त्यति बेला चाहिँ एकदमै त्यो हाम्रो पापसँगै बाहिर, त्यो बन्धनसँगै बाहिर आएको हुन्छ। त्यो बन्धन चाहिँ फुकाल्नुपर्छ हामीले।
बन्धन केले फुकाल्ने? त्यसलाई फुकालिदेऊ भनेको छ। त्यो फुकाल्नुको त्यसै यसरी फुकाल्नु भनेको होइन। हामी त्यति बेला सङ्गति दिनुपर्छ हामीले उनीहरूलाई, सङ्गतिद्वारा उनीहरूलाई हामीले प्रार्थनाद्वारा त्यो बन्धन खोलिन्छ। त्यो अनुहार किन ढाकिएको थियो उसको, त्यो लाजरसको? त्यो लाजरस चाहिँ त्यति बेला के थियो? एकदम सङ्गतिविहीन थियो, प्रभुको अधीनतामा थिएन, प्रभुको उपस्थितिमा ऊ बस्ने थिए मान्छे नै थिएन। त्यो कारण उसलाई के थियो? त्यो लाजले उसलाई ढाकिएको, चेहरालाई उसलाई बताउँछ रुमाल ढाकिएकोले। त्यस कारण चाहिँ यहाँनिर हामी भन्छौँ है, त्यहाँबाट हामीले हेऱ्यौँ भने यो 12 अध्यायमा आउनुहोस् त, यो यूहन्नाको 12 अध्यायमा यहाँ एकछिन पर्खिनुहोस् ल, म भुलिनँ भने होइन रहेछ, 12 अध्यायमा होइन रहेछ, यो लुकाकै पुस्तकमा आउनुहोस् त, लुकाकै एकछिन ल, म कोही बेला भुलिन्छु, पर्खिनुहोस् ल, लुका एकछिन पर्खिनुहोस् है ल, मैले यसरी कोही बेला भुलिन्छु कि यसरी भन्दा भन्दै। यूहन्नामा जस्तो लाग्दैछ, जब त्यो खाना खानु बसेको थियो भन्छ नि, त्यति बेला चाहिँ लाजरस पनि साथमा थियो भनेर भनेको छ यहाँनिर।
12को 2।
हजुर,
यूहन्ना 12को 2।
12को 2, पढिदिनुहोस् त।
त्यहाँ चेलीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए।
हजुर, ए हजुर हजुर हजुर, हेर्नुहोस् त, त्यहाँनिर चाहिँ लाजरस पनि त्यो खाना खानुको बस्नु त्यति बेला जब ऊ पौडेर आयो नि, तब चाहिँ पौडेर आएको कुराहरू छ। एक पनि पढिदिनुहोस् त, एकमा भनेको छ राम्रोसँगले।
तब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो।
हजुर हजुर, आउनुभयो, लाजरस थिए, मरेका थिए। हेर्नुहोस् त, त्यो लाजरस जो बौराएर मरेको थियो र बौराएर उठाएको थियो नि, ऊ पनि त्यति बेला चाहिँ प्रभु यीशुहरूसँगै खाना खान बसेको थियो। खाना खानुले के भन्छ? सङ्गति देखाउँछ। त्यो सङ्गतिमा चाहिँ ऊ थिएछ। आज त्यहाँनिर आज हामीले रोमी 8:28 पुरा भएको भएन त्यहाँनिर। जसले प्रेम गर्छ है, प्रभुले प्रेम गर्छ नि, त्यो एकदमै प्रभुलाई जसले प्रेम गर्छ उनीहरूले सबै कुरा मिलेर भलाइ उत्पन्न भएको भयो नि त्यहाँनिर। आज उनीहरू सङ्गति थिएन, सङ्गति नहुँदाखेरि के भयो त्यहाँनिर? त्यहाँनिर बिमारी आयो। बिमारी हुँदा प्रभु थिएन, प्रभु नहुँदाखेरि त्यहाँ के भयो? मृत्यु आयो। जब मृत्यु आयो, मृत्यु आएपछि चाहिँ त्यहाँ के आयो? त्यहाँनिर विचलित हृदय भयो, बिलाउन तिनीहरूको एकदमै तिनीहरूलाई दुखित घडी, त्यो एकदम शोकित परिवार है, दुःखको घडी थियो त्यो टाइममा, त्यस्तो दुःख आयो। प्रेमले चाहिँ यसरी जाँच्छ है हामीलाई, प्रेमले जाँच्छ। प्रेम त्यसै यसरी फरर आउने कुरा होइन, प्रेमले चाहिँ हामीलाई काहीँ न काहीँ जाँचेको हुन्छ। त्यो प्रेम चाहिँ प्रेमले खिचेर चाहिँ फेरि प्रभु यहाँनिर आयो, उनीहरूलाई भेटायो। पाइसकेपछि के गर्यो उनीहरूले? फेरि त्यो लाजरस बौडाएर उठाएर आफ्नो सङ्गतिमा ल्यायो। के त्यो भलाइ भएन र? भलाइ भयो नि त्यो। यस्तो खालको यहाँनिर हामीले प्रभुले यति साह्रो प्रेम गरेको हामीले कुराहरू बुझ्छौँ हो। यसकारण चाहिँ हामीले चाहिँ जति सक्छ हामीले समय हुँदा प्रभुलाई चाहिँ खोज्ने काम गर्नुपर्छ। प्रभुलाई हामीले खोज्ने काम गर्नुपर्छ भन्छ नि यहाँनिर कति यशायाह 55:6 भन्छ है। यशायाह 55:6 भन्छ, सकेभर चाहिँ हामीले प्रभुलाई खोज्नु अरे भन्छ। पढिदिनुहोस् त 55:6।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर।
भेटाउन सकिन्छ, उहाँको खोजी गर।
उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार।
हजुर, हेर्नुहोस् त, उहाँ नजिक हुँदा नै हामीले उहाँलाई पुकार्नु पर्ने कुराहरू छ। हामीले खोज्नुपर्छ प्रभुलाई। आज त्यहाँनिर लाजरस र के भन्छ, लाजरस बिमारी हुँदाखेरि मरियम र मार्थाले प्रभुलाई खोजेको थिएन। उनीहरूले चाहिँ खबर मात्रै पठाएको थियो कि बिमार छ है भनेर। उनीहरूलाई कति ढुक्कै तरिकाले पठाएको थियो होला। उनीहरूले कहिले पनि प्रभुलाई बिन्ती चढाएन, प्रभु आइदिनुहोस्, मेरो भाइ बिमार छ, ठिक गरिदिनुहोस्, जाति हुनुहोस् भन्ने कुरै गरेन। तपाईँले बिमार एकदमै माया गरेको छोरा चाहिँ त्यहाँनिर बिमारी छ अरे, खबर मात्रै पठायो हो। तर त्यहाँ चाहिँ के छैन, बिन्ती गरेको छैन, प्रार्थना गरेको छैन, प्रभुको खोजी गरेको छैन। आज खोजी नगर्दाखेरि चाहिँ यस्तो खालको हाम्रो जीवनमा धेरै परीक्षाहरू आउन सक्छ, धेरै यस्तो खालको हामीलाई मृत्युसम्म हामीलाई आउन सक्छ। यसकारण हामीले समय हुँदा नै हामीले प्रभुलाई खोज्नु पर्दो रहेछ। अघि हामीले गीत भजनहरू पनि गायौँ होइन, के भन्छ त्यो यो गर्छु त्यो भन्दै त्यो गर्छु भन्दै समय बित्दैछ। हाम्रो यो जीवन यस्तो छ है, हामीले यो गर्छु त्यो गर्छु भोलि यो गर्छु भन्दा भन्दै हाम्रो समय बितिसकेको छ। हामीलाई थाहै हुँदैन हामी कति मृत्युको नजिकमा पुगिसकेको छौँ। त्यो मृत्यु कति बेला आउँछ है। अघि ब्रदर सत्यराजले भन्दै थियो, आइरन गर्ने एउटा स्त्री गर्ने मान्छे हिजो राम्रै थियो, आज छैन भनेर। उसले सोचेको थियो होला आजको दिन म देख्दिनँ भनेर। आज हामीले त्यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुराहरू छ कि भोलिको दिनमा म जिउँछु कि जिउँदिनँ, यस कारण म पश्चाताप चाहिँ म आजै गर्नुपर्छ। म आज नै प्रभु यीशुलाई मुक्तिदाता भनेर मुखले म स्वीकार गर्छु भन्ने हाम्रोमा त्यो ओठहरूलाई तयार पार्नुपर्छ। आज तपाईँहरू जो कोही यहाँनिर प्रभुदेखि टाढोमा हुनुहुन्छ, जसले चाहिँ प्रभुलाई मुक्तिदाता भनेर स्वीकार गर्नु चाहनुहुन्छ भने आज समय छ, तपाईँले गर्नुहोस्। यो समय घरिघरि नआउला तपाईँको जीवनमा, याद गर्नुहोस्। किनभने मैले हिजो कि अस्तिको दिन त्यहाँ मैले चर्चमा सफा गर्दै गर्दै एउटा यत्रो पेपर पाएको थिएँ, त्यहाँ पछाडि चाहिँ डलरको रहेछ, प्रिन्ट गरेको रहेछ, पछाडि चाहिँ ट्र्याक्सको पेपर लेखेको रहेछ। त्यहाँ कति मजाले लेखेको रहेछ। हामीले अब त्यो पैसा हामीले कति पैसा हामी पैसाको पछि भागिरहेको हुन्छौँ, कमाउनु, भोलि यो गर्छु त्यो गर्छु भनेर है। यो चाहिँ अब लेखेको थिएन, तर म त्यो लेखेको चाहिँ म अब बताउँछु। त्यो हामी पैसा पैसा भनेर हिँडिरहेको हुन्छौँ, काम कुरोमा लागिरहेको हुन्छौँ, तर पैसाले सबै कुरो किन्नु नसक्दो रहेछ है। त्यहाँनिर लेखेको थियो, के भन्छ, किन्नु चाहिँ सक्ने, हामीले पलङ किन्नु सक्छौँ तर निन्द्रा किन्नु सक्दैनौँ। हामीले खानेकुरा किन्नु सक्छौँ तर भोक त्यो हामीले किन्नु सक्दैनौँ। त्यो हामीलाई पच्ने कुरो हुन्छ नि भित्र, हाम्रो भोक कसैलाई लाग्दै लाग्दैन, कसैलाई निन्द्रा लाग्दै जस्तै नरम ओछ्यानमा सुतोस् उसलाई निन्द्रा लाग्दैन। त्यो निन्द्रा किन्नु सक्छ? मलाई आज निन्द्रा त तिम्रो निन्द्रा देऊ न, म तिमीलाई पैसा दिन्छु भन्दा कसैले किन्नु सक्छ? सक्दैन। यसकारण चाहिँ त्यहाँनिर अरू पनि लेखेको थियो। आज हामीले किताबहरू त हामी जति किन्नु सक्छौँ, तर हामीले अर्का ज्ञान किन्नु सक्दैनौँ, बुद्धि किन्नु सक्दैनौँ हामीले, हो। अन्त हामीले त्यहाँनिर के गर्छौँ? आज के भन्छ, त्यो क्रस लेखेको, क्रस बनाएको त्यो मूर्तिहरू चाहिँ है, त्यो क्रस लेखेको जिजसको त्यो क्रस चाहिँ हामीले किन्नु सक्छौँ, तर मुक्तिदातालाई हामीले किन्नु सक्दैनौँ। हामीले दबाई पानी किन्नु सक्छौँ तर स्वास्थ्य किन्नु सक्दैनौँ। त्यो अवस्था रहेछ है हाम्रो। पैसा रुपियाँको पछि कहिले पनि हामीलाई चाहिँ साथ प्रभुको चाहिन्छ। प्रभुको साथ छ भने हामी मृत्युमा जाँदैनौँ। यो चाहिँ हामीले ध्यान दिनुपर्नेछ। यसकारण चाहिँ हामीले अहिले नै समय छ, हामी जो कोही हामी यसरी आउँदैछौँ, सेवा आउँदैछौँ, तर हामीलाई यस्तो कुरोको ज्ञान हुनुपर्छ। हामी भोलिको दिनमा के गर्दैछौँ, भोलिको दिनमा म तयारी छु, प्रभु साँचो त्यो आगमन आउँदा हामी तयारी छौँ, प्रभु आउँदाखेरि हामी उठाइ लैजान्छु कि लैजान्दैनौँ, त्यसको लागि हामी तयारी हुनुपर्छ। तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गरिदिनुहोस्, त्यसको लागि तयारी हुनुपर्छ हो। आज हामी कति ढुक्कै छौँ, हामी आयो ड्युटी गयो आयो घरमा हो, एकछिन बाइबल पढ्यो, एकछिन सङ्गति गर्यो, सक्यो हाम्रो जीवन। तर हामीले प्रभुलाई कतिपल्ट हामीले पुकार्नु पर्ने, कतिपल्ट प्रभुको नजिक जानुपर्ने कुरो, प्रभुको उपस्थितिलाई कति थाहा गर्नुपर्ने कुरोहरू यहाँ छ। दिन प्रतिदिन प्रभुलाई हामीले एकछिन पनि नभुलिकन, एकछिन पनि नबिर्सिकन प्रभुसँग हामी निरन्तर हृदयद्वारा बात गरिरहनु हामीले पर्दो रहेछ। अन्त चाहिँ प्रभु र हाम्रो सम्बन्ध बस्छ। जब एक दिन प्रभु आउनुहुन्छ नि त्यो बादलको सवारीमा, त्यति बेला उहाँले हामीलाई पनि सम्झिनुहुन्छ। होइन भने चाहिँ हामी त्यो म भनिबस्छु, एक दिन त्यो माछा माछा भ्यागुता हुन्छौँ हामी, छोडिन्छौँ हामी। जति नै उफ्रे पनि त्यो भ्यागुता माथि माथि जानु छ, भुइँमै झर्छ। यसकारण चाहिँ हामी माछा भएर प्रभुको त्यो ढाकीमा हामी माछा भएर जानुपर्छ। त्यो भ्यागुता भएर त्यो बाहिर बाहिर फ्याँकिने हामी त्यो घिनलाग्दो वस्तु भएर बस्नु हुँदैन। ल, यो छोटो विचारमा प्रभुले आशिष दिनुहोस्।